नमस्कार साथीहरू, दक्षिण कोरियाले 2025 मा नेपाललाई दिने कोटा घटाउन सक्ने सम्भावना देखिएको छ। अहिलेसम्म कहिले फर्म खुल्छ भनेर चाहिँ जानकारी आएको छैन, तर पनि यदि फर्म खुलिहाल्यो भने पनि विगतका वर्षहरूमा जस्तै धेरै कोटा नेपालले नपाउन सक्ने सम्भावना बढेको छ। यो खबर बीबीसी न्युज नेपालले छापेको छ। यही खबरलाई आधार मानेर आजको भिडियो मार्फत खास के भनेको रहेछ, के कारणले चाहिँ नेपाललाई कोटा कम हुन्छ त भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। न्युजमा के भनेको छ त भन्दाखेरि दक्षिण कोरियाले इपिएस प्रणाली मार्फत बंगलादेश, श्रीलङ्का, पाकिस्तान, कम्बोडिया, म्यानमार सहित विभिन्न देशहरूबाट कामदारहरू लैजाने गरेको छ। तीमध्ये पछिल्लो वर्षहरूमा सबैभन्दा धेरै कामदार नेपालबाट लैरहेको थियो। The Korea टाइम्सले के भनेको छ त भन्दाखेरि सन् 2025 मा दक्षिण कोरियाले इपिएसमा विश्वभरिबाट 1,30,000 कामदारहरू भित्राउन सक्ने गरी योजना बनाएको छ भनेको छ। यस 1,30,000 जति कामदारहरू इपिएस सिस्टम मार्फत 2025 मा भित्राउने रहेछ। यो चाहिँ विगतको वर्षहरूमा भन्दा कम हो। यसको असर नेपालमा पनि पर्ने आकलन गरिएको छ। त्यहाँका अधिकारीहरूले भनेअनुसार उनीहरूका अनुसार सन् 2025 मा नेपालबाट दक्षिण कोरिया लैजाने कामदारको संख्या उल्लेख्य मात्रामा घट्न सक्छ। यसै वर्षबाट इपिएस प्रणाली मार्फत कामदार लगिने देशहरूको सूचीमा ताजिकिस्तान पनि छ। नेपाल लगायत 16वटा देशबाट कामदारहरू पहिला भित्राउँथे भने अब 17वटा देश भयो। पहिला झन्डै झन्डै 1,65,000 जति थियो जस्तो लाग्छ मलाई योभन्दा पहिलाको अघिल्लो वर्ष। अहिले 2025 मा छ जम्मा 1,30,000 मात्र कामदार भित्राउने भनेको छ। त्यसमा पनि एउटा देश थपिएको छ भने स्वाभाविक रूपमा नेपाललाई कोटा कम नै आउनेछ 2025 मा। विगतका वर्षहरूमा जस्तै सबैभन्दा धेरै कोटा नेपाललाई भनेर चाहिँ अब नदिन सक्छ, केही कम हुन सक्छ भन्ने कुरा चाहिँ बीबीसी न्युजले छापेको छ। धन्यवाद।